हामी चाहिँ कलेजमा छौँ साथीभाइहरू, मस्तसँगले।
म त खासै पार्न
घर फर्किँदै गरेको पानीले लम्पसारम भिजायो साथीभाइहरू, लम्पसारम भिजायो। Hi everyone, say welcome to my YouTube channel. It's me Rojina Rai. साथीभाइहरू, आज छ मेरो college time. I'm going to the college. आजभोलि यति धेरै कलेज जानु परिरहेको छ साथीभाइहरू, यति धेरै कलेज बोलाइराख्नु भएको छ। सो जान्छु ल। हामी चाहिँ कलेजमा छौँ साथीभाइहरू, मस्तसँगले मस्त मेला गरेर यहाँनिर म्यामसँग पुरा उ गरेर अनि हामीहरू खाजा खाने हेरेर कलेजबाट हतार हतार आएर साथीहरू लुगा फेरेर यो आफ्नै होइन टक्कसँगले लुगा फेरेर झोला बोकेर हिँडेको। उता आइसक्नु भयो अरे बाबाहरू। लगनको बेला लगन भनेको जस्तै हो साथीहरू, मेरो जिन्दगीमा त्यस्तै हुन्छ। अहिले नै यो याङ्गोसँग बाझेर यहाँ परै उत्रेर हिँड्दैछु। अब लोकेसन पर हालेको छु, तपाईँको लोकेसन यहीँ हो भनेर झारिदिन्छ हो। यस्तो कान्छेरी ततेको थिएन, तर पनि केही छैन गाइस, कुल डाउन कुल डाउन भएर हिँड्दैछु। किनभने यहाँ त्यहाँदेखि चाहिँ म हाम्रो स्टेसन डेस्टिनेसन धेरै टाढो छैन नि त। अनि एउटा सामान पनि त्यहाँ छोड्नु थियो, छोडिदिएँ, राम्रै भयो। जे हुन्छ राम्रोको लागि हुन्छ है गाइस, त्यही भएर धेरै स्ट्रेस नलिनुहोस्, जो होगा देखा जाएगा भन्ने हिँड्ने होइन।
झोला बनाएर हाल्ने भनेर माथि त्यही त, त्यो
अँ, त्यो सिमेन्टतिर बालो हो, सिमेन्टतिर बालो हो कि त।
साथीसँग गर्नु पर्ने। ओइ आँप त भुइँभरि छ त साथी,
आँप त नल्याइ भयो नि यार।
किन
अझ तिन चारवटा बेसी हालिदिएको त।
भुइँभरि छ त आँप त? दही चिउरा साथीभाइहरू, हाँपी अचार,
ए भनेपछि दही गुलियो कि चिनी गुलियो खाने कि अमिलो खालको?
कस्तो अमिलो, त्यस्तो पनि हुन्छ र।
दही पनि हुन्छ नि त नि, गुलियो र अमिलो हुन्छ नि।
गुलियो त अब त्यो बट्टाको हुन्छ।
चिनी हाल्यो भने,
त्यो त अमिलो हुन्छ, यसो मिठो हुँदैन यार।
चिनी हाल्यो भने गुलियो। ए
अघि
चिनी लिएर आउनु नि त अगाडिबाट।
त्यो केरा र उ छ त, अनि गुलियो त अनि
भयो
बाबा आउनु है।
आफूले गुलियो पाएको।
सबलाई म दिइहाल्छु टपक टपक टपक। तिमीहरू पनि खाऊ है अलिअलि, केही भात खान जाने तिमीहरू। मसला एक
अहिले भात खानु मन लागेको छ तपाईँ?
हँ?
भात खानु मन लागेको छ तपाईँ?
अहिले त छैन। अनि बिहान बिहानै त्यो दही र चिउरा खाएको अनि
केरा त्यही त, अहिले केरा डुम्म बनाएर नि त सानो गरेको भएर चिरासँग गरे।
माथि नि खाएर आएको नि त।
ल कति कति हालौँ है, चिउरा चाहिँ धेरै नहाल्नु।
अति भएर मसला बनाएर ड्याङ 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 गिलो होइन नि, फेरि फुक्को बनाउँछ त।
हुन्छ।
फुक्को प्लास्टरको लागि
अँ अँ पाक बगाने बाउले ड्याङ ड्याङ हान्छ, म चिल्लाउँदै जान्छु।
ठिक्कको
त्यो एकैछिनमा भइहाल्छ नि।
अनि
त्यहाँ हेर्नु त देखेको छ, अलिक परतिर राख्नु न त्यो त,
सोचेको जस्तो
एक घन्टाभित्रमा सकिहाल्छ नि।
तलको पनि त देख्नु पऱ्यो नि।
ए
कहाँ टाइम लाग्छ नि यो त।
प्लास्टर हो क्या, हेर्न
त्यो त प्लस त टाइम लाग्छ। एक घन्टामा त भ्याउँदैन होला हौ।
मै हालिदिन्छु प्लास्टर।
एक घन्टामा भ्याउँछ र?
ढल्छ कि त?
टाइम लाग्छ नि त्यो तिखार्न, त्यो चिसोहरू बनाउन।
यस्तो गरिदिउँ कि क्या है, निकाल्नु केटा
एक घन्टामा भ्याउँदैन र।
कहाँ भ्याउँछ हौ एक घन्टामा।
भ्याउँदैन मान्छे, कहाँ भ्याउँछ एक घन्टा अन्त?
त्यसले बोल्यो फेरि
लाग्छ, टाइम लाग्छ नि।
प्लास्टर टाइम लाग्छ नि, अड्किँदैन त्यो, धान्नेको हान्नुपर्छ, अड्किँदैन त्यो।
त्यसो चिल्लो चिल्लो बनाएर किन अडिँदैन भन्छ, अनि अझै फुक्को बनाइदिनु।
चिउरा धेरै खाँदैन बुन, भुँडी फुलेर हप्पो हुनु भयो।
चिउरा अब आँप चाहिँ केमा दिने यार? मिलु यार, तिमी उ जाऊ न मेरो भाइ, पानी ल्याउ न।
पानी ओ पर पेप्सीको त ड्याडी त के हेरिरहन्छ त्यहाँ?
ऊ त्यो उमा पेप्सीमा भरेर ल, मतलब बोतलमा। यो
बिहान 6 बजीदेखि उठाउनु थालेको कि
सरी सरी सरी, माफ पाऊ।
को
घरमा नि, घरि दाइ आउँछ, घरि आमा आएर उठाइदिन्छ हो।
अनि उठाउनु पऱ्यो नि त नि,
पानी परिरहेछ बाहिर, अनि एकछिन सुत्नु दिनु पर्दैन भने
हिँड्नेलाई भइसक्यो, अब उठाउनु पऱ्यो।
बाहिर आनन्दले पानी परिरहेछ, 6 बजीदेखि उठाइदिएको छ यार।
दही मिठै छ बाबा, अमिलो छैन
घर नै अमिलो रहेछ कि मै भात खाइसकेपछि पहिला त्यसरी भात खाइसकेपछि चाहिँ दही चिउरा रे घर पनि
दही। कसले
कहाँबाट लिएको यो बालो चाहिँ?
माथिको गर्ने हुनु पऱ्यो नि।
त्यहाँ त थिएन र त तिमीहरूलाई पठाएको त।
त्यो म माथि पुगेको
यसमै यसरी त होला नि है। अब
माथि पुग्यो।
खै खाँदिन र गेठा तल
असार 15 जाने खतरा नै भयो। ल को ल ड्याडी त फेरि के भन्छ, उनीहरूले काम गर्छ त किन होला
खाऊ कान्छी। बाबा आउनुहोस् न।
बाउ
उनीहरूले काम गरिहाल्छ नि ड्याडीहरूलाई त्यसै सहयोग गर्नु खोजेको होला
के हे गर्नुहुन्छ त? पख्नु एकछिन एकछिन है, यो फोटो खिच्नुपर्छ।
ड्याडीलाई सहयोग गर्नु खोजेको होला क्या। ड्याडी त फेरि
भोगडाइरह आफूलाई। बिहानै कलेज जान्छु,
धेरै दिन नलाग्यो पुनः कसले हाल्यो
उठेर जाऊ है भनेर त।
कलेज चाहिँ किन गएको?
कलेज अब मेरो प्रोजेक्ट मिट भइरहेछ नि त। अब भोलि त झन् 12-1 बजीतिर आइपुग्छु होला। प्रोग्राम छ भोलि, प्रोग्राम होस्ट गर्नुपर्ने थियो।
अनि दिवस अनि बिरामी भयो अरे
रक्सीको बिरामी होला नि मलाई त।
सुत्दैन होला अनि वर्ल्ड कप त्यहीँ बसेर हेरिदिँदो रहेछ बिहानैसम्म।
कहाँ?
उहीँ यिनीहरूको उमा चिया खाने ठाउँमा।
कतिमा
अँ त्यहाँ रातभर हेरिदिँदो रहेछ नि त त्यहाँनिर।
अँ त्यहाँ प्रोजेक्ट लगाएको छ नि।
बिहान त्यहाँ हग्न गएको ल त्यहाँको हिसाब सुतिरहेछ काउन्टरमै।
लास्टको खाने गएर कसले खाने?
केमा
ओए चम्चीले खा तपाईँहरूले नि
हातले दिदी दिदी हातले दिन झ्याम के झ्याम समातेर
लास्टको कसले खाने?
क्याम चालु को को खाने? सबै हातले खाने हो? लु बाबा हात चाहिँ यहाँ पखाल्न
मेरो चम्ची अर्को
ल यस्तो लुगामा होला है।
यस टोपी खोल्नु त्यो हावा खुवाउनु न टाउकोमा टाउको खोलेर पाल्नु न है क्या के त झ्याम झ्याम पाल्नु न।
अब यस्तो आँट चाहिँ यहाँ साइड साइडमा
कहाँ कान्छा कान्छा जस्तो पाल्नु यति लामो
यहाँ बस्न पर त काटेर उ गरेको थियो,
हुन्छ।
हामी त सिँगै सिँगै दिने, हात हातमा
भयो दिउँ न।
भरे लास्टमा खाने त्यो त भोलि त खाने।
हात हातमा दिने,
एउटा पाकेको छ, एउटा चारवटा जति हाल्छ
हामी त हात हातमा दिने। ल
खानु यो खाने होइन, खाने होइन।
खाने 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 भिडियो बनाउँछु भनेर हो। होस् पर छ क्यामेरा।
भिडियो त भोलि भिडियो त त्यहाँ पर छ त अनि।
ल
त्यो चम्ची न।
लुगाएर बस्नु न। केराहरू अझै खाने भए दिन्छु है।
को अँ दिनु दिउ त्यतिको दिउ न त्यतिकै।
हालिदिउँ केरा त्यहाँ।
ल सुनि निकालेको नि त ठ्याक्कै बाहिर गयो।
ए ल भन्दैछु न, सरी। यो पनि
यिनीहरूले भात चाहिँ बरु घरमा भात ए केरा ए चिउरा र खाएर हेर।
भात चाहिँ केमा छोड्ने? असार 15 है साथीभाइहरू, हाम्रो चाहिँ असार 15 सबै।
असार 15।
यहाँ फेरि मलाई मात्रै यस्तो पर्छ टुक्रेको। हात के भएको थियो हौ? अलिकति नराम्रो भयो त। कान्छाको खैतानी हेर्नु त साथीभाइहरू।
मेरो खाएन झ्याम झ्याम नआउने खाने ल को कोले आफू आफ्नै केरा त
ल केरा ल यस्तो गर्ने कि यस्तो गर्ने। बाबा दही हालिदिउँ अलिक। ल
म त सबै सक्छु है।
तपाईँले
को
कान्छा दही तिमीलाई
के उता हो छोरा खैनी मरक हुन्छ कुरा।
ल तिउरा त भयो, तिउरा पनि खाने
सानो बलियो रहेन रहेछ यो हात त।
भात
ल
बेलाले होला सबै मिठो हुन्छ।
80 जना नि त आएको होइन।
हातभरि चाटियो। तपाईँको कस्तो भात जस्तो घर्लक घर्लक निल्दैछ त।
अनि के गर्नु नि भाइ?
अझ ढेँडो जस्तो।
ढेँडो होइन, मकै भएको जस्तो चाहिँ देख्नु।
के राख्ने नि यता पनि ऊ गर्दै खाँदै रहेछ।
मेरो त भिडियो देख्दैन होला नि त, मेरो त देख्दैन होला नि त फेरि। मेरो त खोइ देख्यो होला सबै।
भिडियो देख्छ होला नि त सायद।
म त झ्याम ए झ्याम आएर ड्याडीको स्ट्यान्डर्ड तराएर खाइरहेको छ त्यहाँ।
चम्चाले सुपुक सुपुक आँप केरा खाएर चाहिँ अलिक अमिलै नि दही।
बाउ छोरी रहेछ आज।
बाउ त आउँदैछ।
ए बाउ त्यहाँ आउँदैछ। अनि रेस्ट भन्दै त नगर्ने भन्दै त, एक दिन बिसाउने भन्दै त, एक दिन बिसाउने भन्दै त।
बिसाउने होइन, आज हिसाब गर्नु गएको होला क्या कामको।
अनि बिसाइ भइहाल्छ नि बुढा मान्छेहरू कोही बेला।
आज सकेर भोलि चाहिँ विश्राम होला एक दिन। ऊ लिएर रिन जान्छ होला घर पराल। बुझ्यो? केरा खाने? चम्ची ल केरा।
ल दुईटा झिँगा आएर मरिदियो एकैचोटिमा। यो चम्चीले यसो गरेको हेर त यहाँ एकचोटिमा दुईटा झिँगा मऱ्यो यसरी चम्चीले।
अर्को अर्को अर्को
क्या दिम अर्को?
ऊ त्यहाँ नि
पुग्यो?
ऊ हुँदा फेरि हरेक चिजै फेरि अस्ति पनि त्यस्तै हो थियो त होइन।
बाबा अनि दिम।
हाम्रो त झिँगाको नामै देखिएन।
त्यही त हो, कमिला हिँड्ने बरु।
कमिला
यस्तो कुरा खान्छ भने सही भयो।
केरा
ल मैले
अलि अम्लो अम्लो भयो हौ दही चाहिँ।
यो मजा पहिला दही खाएको।
अब लाटो हातले।
खाऊ।
पाले पाले क्या रात बाहिर अस्ति खाना खानु गएको, खाना खानु जाँदा एक थाल जति पुरै चम्चीले खाइदियो खाइदियो, अनि खाना थप्न आयो है अर्को थाल। अनि चित्त बुझेन त हात धुनु गएर फेरि आएर हातले एक ताल बजाइदियो। अनि हिँड्न अप्ठ्यारो भयो भने त्यही पनि भेज खाइदिन्छ।
आम खाने?
खै के
केरा चाहिँ कस्तो?
तर यो त बुन प्योर प्योर आँप चाहिँ होइन नि, प्योर आँप चाहिँ होइन नि, यो पकाएकै हो, पकाएकै हो।
त्यो त होइन। हो।
सानो हुँदो रहेछ त प्लेट सानो भयो त है,
होइन ठिक छ यतिको। अनि अलिक ठुलो ठुलो खालको प्लेट चाहिँ लिएर आउनु न भनेर
धेरै धेरै खाँदैन नि त दही चिउरा।
आँप दिउँ तिमीलाई केरा?
यही हो।
आँप पनि त्यही रहेछ।
भात चाहिँ खान्छु, नखाएको अहिले क्या भात खायो नि अहिले।
खाइएन।
गरम भात के नखाएको, भात सब बाँकी राखेको।
आँपो भात।
पानी पर्नु लाग्छ अरे हौ।
दाल मात्रै थियो, त्यो पनि पानी परिरहेको थियो।
दाल मासु पनि थियो नि।
त्यो नि।
होइन रे, माछा साछा माछा थियो।
माछा माछा देखेर त खानु मन परेन।
मलाई कस्तो माछा खानु मन लागिरहेको।
त्यही पनि त्यो उसले के दही के र चिउराले अब यो डुम्म खानु अगाउँछ, खानु रुच्छ।
माछा तिल धेरै थियो रोज गरेको, सिँगै सिँगै माछा थियो।
ठिकै होइन क्या, मलाई कस्तो माछा ग्रेभी खानु मन लागिरहेको।
मैले मोदीले ल्याएको थियो रात बिचमा पार्टीबाट, अनि भात हाल्नु।
करी, माछा करी।
हँसै पुरा ल।
लपक लपक खानु त अहिले है अरे।
यिनीहरू त कहाँ फाल्नु उयो यसमा
जो फाल्दामा त्यहाँ हाल्दामा त्यो हप्ने बनाएको दिँदा पनि हुन्थ्यो, पुग्दा हुन्थ्यो क्या।
यो ढलानको लागि
के कहाँ आएको त त्यो भइसक्यो त्यो डेरी।
कहाँ
नखाने?
खानु पऱ्यो।
खानु खानु।
ल छिटो छिटो डेरी सक्नुपर्छ आज जसरी पनि। भरे 1-2 घन्टामा त 2-3 घन्टामा सक्नुपर्छ।
किन 2-3 घन्टामा किन हतार छ?
होइन, त्यो प्लेन सिट बसाउने भनेको नबसाउने समस्या छैन।
उता माथि जाने होला नि त,
जान्छ जेठा माने माथि।
कहाँ कहाँ
उता घरतिर काम।
घरतिर अब
उहाँको त कामै काम नि। मम्मीले फेरि फोन गर्छ, गर्दै फोन गर्छ अनि मलाई गर्दै।
गरेको छ थाहै पाएन मेरो फोनमा। राजु अङ्कलले पनि फोन गरिरहनु रहेछ। दुईवटा घर बसिदियो नि।
खै यता दिन त पास
आजभोलि त गेट हालिदिँदैन है, मेरो स्कुटी नगइन्जेलसम्म त गेटै हाल्दैन।
पास गर्नु त कति भएछ भरे लास्टमा जेठाले सार्दाखेरि भ्लगै किन खिचेको अरे क्या, धन्न खिचिरहेको रहेछ।
किन?
ल साथीभाइहरू खाउ त लपक लपक।
नाकबाट निक्लिँदा फेरि।
यता फेरि बाबा
अलग खाने सक्दैन।
ह्याप्पी ह्याप्पी असार 15 सबैजनालाई।
बनाउनु।
बास
यो सम्म बनाउनु, यस्तै बनाउनु, यस्तै बनाउनु है। सम्म बनाउँदा यत्रो माल जान्छ, अड्किँदैन यो त।
त्यो त्यस्तै होस् न, के हुन्न।
अलिक चिल्लो चिल्लो बनाउन त्यो
चिल्लो चिल्लो त बनाउँछ।
विश्राम गर्नु बाबा।
छोक्रा छोक्रा टाइपको।
छोड्नु, म हान्छु, म हान्छु त तपाईँ,
हो ओके,
म यहाँ हान्छु तपाईँ।
मिसाउन एकछिन मिसाउनु।
ल
पसिनै पसिना भन्छ मेरो बाबुलाई त आजकल पसिना आउनु थालेछ हौ।
अब आउँदैन त बाउलाई।
हाँस्छ फेरि ह्या गर्दै हेर्दा नि त्यो
अब हेर न, अर्को त ना चिलाउन आउँछ उसलाई।
चिलाउँछ क्या। आउँछ।
म त खासै पारेन आमा, कुर्ती टेकेरै हुन्छ, हेरेकै हेरेको हुन्छ।
हाल हाल ल, मसला सकेन।
यस्तो गर्ने हो क्या, यस्तो गर्ने अनि फेरि यस्तो गर्ने हो क्या।
पारा त रोजीले ल्याउन खोज्छ, तर
हेलो, मसला।
मसला हान ल।
मसला मसला चाहिए मसला।
आयो मसला मसला
भाइ मिसाउनु न।
एकछिन फेरि सानो नि यिनीहरू छ त हो। ल पछि पछि भइरहेको
अर्को छ, अर्को कहाँ गयो? यस्तोले पनि हुन्छ क्या जेठा, यस्तोले पकाएन भने
हजुर, त्यो त त्यसै भनेको
तपाईँको त।
आइसक्यो म
त्यत्रो छ त मसला।
अनि हाल्नु पऱ्यो नि त। ल यसो
ए मसला एक एक साल मसला।
यत्रो छ।
आइनु नि भुइँतिर त्यत्रो छ।
ल भयो।
के बाल्लो छिर्यो हौ? छिरेको छैन ल।
छिर्यो, घोप्ट्यो नि अघि।
छिर्यो?
त्यहाँ
छिर्यो नि हजुर। ल फुकेर ल। अर्को छैन त, पानी धेरै होला।
त्यो बोतल भन्ने
दिरको लागेन नि।
रोजु त्यो म एकछिन हान्छु ल, आफै निक्लिने त्यो सानोहरू हान्नै मिलेन।
हजुर हान्नु नि त।
म आफै झ्याम कि झ्याम हानिसकेको जान्छु अनि बाउलाई छोडिदिनु। फुल हाल्नु पऱ्यो नि त यहाँ झ्याम कि हालेर।
बाहिर जानु जानु हुन्छ त।
गर्ने।
केक काट्न आउनु त।
त्यो काटेको हो क्या।
यता बजाउनु हो, यता खोल्दै आउनु। हातै परेको यार मलाई त।
त्यही घरको छ मान्छे फाल्टो चाहिँ अहिले पैसै लाग्यो, मान्छे लाग्यो फाल्टो त्यसलाई पैसा मान्छेलाई उयो ट्रकमा कति रुपियाँ लिनु त्यसले काले हाल्ने काले काम सकेको
सक्नु भरे हाल्नु बाँकी छ, रेलिङ हाल्नु छ।
अनि किन नबोलाइदिनु किन त हामी बोलाएर
कस्तो के को त्यस्तै निस्किन्छ नि।
कहिले पहिलो बन्यो
के बनाइसकौँ न पहिला, अब धेरैको कुरा छ त है।
बनाउनु त भइहाल्छ नि भन्नु। यो असार महिना भनेर सकिहाल्छ नि।
यो किचन मकानको यहाँ बार्नु बाँकी छ, माथि तल यहाँ
किचनमा कतिवटा फुटाउँछ बाउहरूको काम सकिहाल्छ। 3जना मिस्त्री आउँछ, 4जना मिस्त्री हुन्छ हामी किचन दाइ लगभग एकै दिन हो।
यो कम्प्लिट हुन्छ होला 5-6 दिनमा।
एकै दिनमा कहाँ हुन्छ त? एकै दिनमा त नि वाल पनि हाल्नु भएन भने लेडी वाल पनि कहाँ एकै दिन हाल्नु होइन।
3 दिन लाग्नुहुन्छ होला।
3 दिन 2 दिन हुन्छ।
खाना चाहिँ खाना पनि आफैले हाल्ने हो, हालिहाल्ने।
खाना त अनि कहाँ
के भयो बाबुमा त्यत्रो बसेको भनेर त्यत्रो छिरेर त हाल्नु। तपाईँ के थिएन है? बाबा, म, दिवस, अनि कान्छा, हनु अनि करिश्मा भएको
के
त्यो दसैँको बेलामा चाहिँ हामी बस्दाखेरि होइन।
बिना
ल ल ल ल मसला यति भयो। झार चल्ने जस्तो भइरहेको
त्यसले त धार राम्रो मिलाएको छ त। त्यत्रो राम्रो नराम्रो फेरि मेरो लागि नराम्रो धार
भोक लाग्यो
होइन, आँखामा बसेको।
तिम्रो
कसो आँखामा?
मसला मसला हौ।
ऊ दिनु न, पानी हाल्ने,
उयो त्यो रेडी, त्यो रेडी, त्यो पानीले यसो छमिँदैन।
पानी यस्तो यस्तो गर्नु त।
पानी पानी
ए लाउनु त, टोपी झिकालेर
भएको।
यसो गर्नु, यसो गरेर छम छम जान्छ।
अलिक धेरै धेरै हाल्नु न, खै म हालिदिन्छु। टोपी सबै भिजिसकेको
होइन, पानी चल्दैन।
सारा मेरो बाउ पनि फुल्न थाल्नु भएछ। गयो निस्क्यो।
होइन, मसला।
त्यसरी नगर्नु न, यस्तो यस्तो गर्नु क्या भयो। मेरो कानमा पसेको कानमा
कसलाई टोइलेट लाग्यो कि यहाँनिर छ टोइलेट?
टोपी बाबा छ्या। पानी पर्दैछ असार 15। यता कान्छाले यहाँ लिप्दैछ, घर लिप्दै जस्तो सही सही। बाबाजी काम सिधाएर घर फर्किँदै गरेको, पानीले लम्पसारम भिजायो साथीभाइहरू, लम्पसारम भिजायो। एकछिन सन्दीपकोमा नपस्याए त पुग्थ्यो मलाई। पानी हेर्नु यस्तो कुरा छ,